आईसीसी विश्वकप लिग टूमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रदर्शन पछिल्लो समय लगातार कमजोर बन्दै गएको छ। हाल नेपाली टोली युएईमा लिग टू अन्तर्गत आफ्नो पाँचौं त्रिदेशीय सिरिज खेलिरहेको छ। सिरिजका 3 खेलमा नेपालले हालसम्म जित हासिल गर्न सकेको छैन। नेपाल, अमेरिका र युएई सम्मिलित यस सिरिजमा नेपाल 2 खेलमा अमेरिकासँग र 1 खेलमा युएईसँग पराजित भएको छ। नेपालले सिरिजको अन्तिम खेलमा युएईसँग प्रतिस्पर्धा गर्दैछ। लिग टूका अधिकांश खेलमा नेपालले कडा सङ्घर्ष गरिरहेको छ। यसले गर्दा विश्वकप छनौटको सिधा मार्गमा पुग्न त टाढाको कुरा, एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई मान्यता गुमाउने खतरा समेत बढेको छ। यद्यपि लिगमा नेपालका धेरै खेलहरू बाँकी रहेकोले पुनरागमनको सम्भावना कायमै छ, तर अपेक्षा भने कमजोर बन्दै गएको छ। नेपाली क्रिकेट टोलीको सबैभन्दा कमजोरी नै ब्याटिङ हो। लिग टूका 18 खेल खेल्दा यो समस्या झनै प्रष्ट देखिएको छ। धेरै खेलहरूमा नेपाललाई 200 रन बनाउन समेत हम्मे हम्मे पर्ने गरेको छ। ठूला लक्ष्य पछ्याउन नसक्ने र पहिले ब्याटिङ गर्दा पर्याप्त स्कोर खडा गर्न नसक्दा जितका लागि बलिङ र फिल्डिङमा अत्यधिक दबाव पर्ने गरेको छ। ओपनिङ जोडीले राम्रो सुरुवात गर्दा मध्यक्रमका ब्याटरहरूले साझेदारी बनाउन नसक्ने र एकपछि अर्को गर्दै विकेट गुमाउने समस्या छ। यस विपरीत मध्यक्रम सम्हालिन नसक्दा सुरुवाती ब्याटरहरूले राम्रो प्रदर्शन नगरेको पनि देखिएको छ। यसले गर्दा टोली ठूलो इनिङ्समा परिणत हुन सकेको छैन। ब्याटरहरूमा ठूला सट खेल्ने धुनमा 1-2 रन लिँदै स्ट्राइक रोटेट गर्न नसक्ने बानी पनि देखिन्छ। यसले रन स्कोर कम हुने र दबाव बढ्दै जाँदा विकेट गुमाउने क्रम बढ्ने गरेको छ। महत्त्वपूर्ण खेल वा दबावपूर्ण अवस्थामा सही निर्णय लिन नसक्ने, खराब सट सेलेक्सन गर्ने र सजिलै विकेट फाल्ने प्रवृत्ति पनि नेपाली ब्याटरमा देखिएको छ। ब्याटिङ लाइन-अपमा निरन्तरको अस्थिरता नेपाली टोलीको अर्को प्रमुख कमजोरी हो। यद्यपि पिचको कन्डिसन र खेलको अवस्था हेरेर पनि ब्याटिङ क्रममा परिवर्तन हुने गरेको छ। विगतका धेरै खेलहरूमा नेपालले सानो लक्ष्य समेत पछ्याउन नसकेको उदाहरण छन्। टप अर्डरका ब्याटरहरू कुशल भुर्तेल र आसिफ शेख कहिलेकाहीँ राम्रो इनिङ खेले पनि त्यसलाई निरन्तरता दिन सकेका छैनन्। मध्यक्रममा अनुभवी खेलाडीको अभाव र नयाँ खेलाडीहरूमा आत्मविश्वासको कमीले टोलीको रन बनाउने क्षमता घटेको छ। विदेशी पिचहरूमा स्विङ र बाउन्ससँग जुझ्न नसक्नु पनि अर्को प्रमुख कारण हो। लिग टूका खेलहरू चलिरहे पनि नेपालले एक दिवसीय ढाँचामा नियमित रूपमा खेल्ने धेरै अवसर पाएको छैन। अन्य देशका खेलाडीहरूले द्विपक्षीय श्रृङ्खला वा अन्य प्रतियोगितामा धेरै अन्तर्राष्ट्रिय खेलहरू खेल्ने अवसर पाउँदा नेपाली खेलाडीहरूका लागि लिग टू नै प्रमुख अनुभव प्राप्त गर्ने माध्यम बनेको छ। यसले गर्दा फरक परिस्थिति र फरक टोलीसँग कसरी खेल्ने भन्ने अनुभवको कमी देखिन्छ। हुन त नेपालको बलिङ सधैँ राम्रो मानिन्छ, तर लिग टूमा केही कमजोरीहरू पनि देखिएका छन्। सन्दीप लामिछाने, सोमपाल कामी जस्ता केही प्रमुख बलरहरूमा टोलीको अत्यधिक निर्भरता देखिन्छ। जब यी बलरहरूले प्रदर्शन गर्न सकेनन् वा टोलीमा उपलब्ध भएनन् भने अन्य बलरहरूलाई दबाव झेल्न गाह्रो हुन्छ। तीव्र गतिका बलरहरूमा गति भए पनि त्यसको भेरिएसनमा कमी र डेथ ओभरमा रन रोक्न नसक्ने समस्या नेपाली टोलीमा छ। स्पिनरहरूमा पनि केही हदसम्म यही समस्या देखिन्छ, जहाँ पिचले साथ नदिँदा उनीहरू दबावमा पर्ने गरेका छन्। नेपालले खेल्ने महत्त्वपूर्ण खेलहरूमा टोलीको फिल्डिङ सामान्यतया कमजोर देखिन्छ। यद्यपि यो मुख्य समस्या भने होइन। महत्त्वपूर्ण मिसफिल्ड र क्याच छोड्ने समस्याले गर्दा अतिरिक्त रन दिने र टोलीमाथि अनावश्यक दबाव बढ्ने गरेको छ। अघिल्लो संस्करण जस्तै नेपालको लक्ष्य लिग टूमा उत्कृष्ट पुनरागमन गर्ने रहेको छ। त्यसका लागि खेल पनि बाँकी छन्, तर अबको बाटो झनै कठिन देखिन्छ। नेपालले लिग टूमा शीर्ष 4मा स्थान बनाए सिधै विश्वकप छनौट खेल्न पाउनेछ। यो छनौट खेल पछिल्लो पटक जिम्बाब्वेमा खेलिएको जस्तै हुनेछ। लिग टूमा शीर्ष 4 भित्र अटाउन नसके प्लेअफ खेल्नुपर्ने हुन्छ। यो प्लेअफ च्यालेन्ज लिगबाट आउने शीर्ष 4 र लिग टूबाट झरेका 4 टोलीबीच हुनेछ। त्यसपछि अर्को एउटा छनौट चरण पार गरेर मात्र विश्वकप छनौटमा पुग्न सकिन्छ। लगातारको खराब प्रदर्शनका कारण ओडीआई मान्यता पनि अहिले चासोको विषय बनेको छ। ओडीआई मान्यता नगुमाउन नेपाल लिग टूको बटम टूमा पर्नु हुँदैन। बटम टूमा परेमा अर्को प्रतियोगिताको शीर्ष 2मा रहँदै छनौट चरण पार गर्नुपर्छ। यस प्रतियोगितामा लिग टूको पुछारमा रहने र च्यालेन्ज लिगबाट आएका टोलीलाई प्रतिस्पर्धा गराइन्छ। हाल नेपाल पुछारको 2मा रहेकोले ओडीआई मान्यता गुम्ने खतरा छ। हुन त क्रिकेटमा नेपाल फाइटर टोलीका रूपमा चिनिन्छ, जसलाई पुनः प्रमाणित गर्ने समय आएको छ। आगामी खेलमा अङ्क मात्र होइन, आत्मविश्वास फिर्ता ल्याउने चुनौती छ।